Welcome विद्यार्थी साथीहरू, आज कम्पाउन्ड इन्ट्रेस्टको सोलुसनको पार्ट 2 लिएर आएको छु है। पार्ट 2 मा हामीले पार्ट 1 भन्दा केही फरक क्वेसनहरू चाहिँ हामी गर्नेछौँ। अब पहिलो क्वेसन हेरौँ हामीले। Find the compound amount compounded quarterly on rupees 36,000 at the rate of 8% per annum for 6 months भनेको छ। अब यसमा चाहिँ हाम्रो के भयो, प्रिन्सिपल रुपिज 36,000 भयो अनि रेट भनेको 8% पर एनम। के छ, क्वार्टरली भनेको छ फेरि है, अनि फर 6 मन्थ्स भनेको छ, टाइम चाहिँ 6 मन्थ्स। अब 6 मन्थ्स भनेको कति इयर त भन्दाखेरि 6/12 भनेको 1/2 इयर्स हैन। अब इयर्स आयो तर मन्थ छैन क्या हामीसँग यहाँ। अब इयर्स छ मन्थ छैन भनेपछि हामीले लाउनु त इयर र मन्थ दियो भने यस्तो हो नि त, यो फर्मुला हो नि त खास। होल नम्बरमा यदि टाइम आएको भए हामीले यो माथिको फर्मुला लाउँथ्यौँ डाइरेक्ट होइन, तर यसमा चाहिँ अब मन्थ नभएको कारणले गर्दाखेरि हामीले लाउनु चाहिँ यो फर्मुला लाउनु पर्यो। मन्थ छैन, हामीले यसमा चाहिँ भ्यालु राख्छौँ अनि हाम्रो सिद्धिन्छ है। सिए इक्वल्स टु what भनेको छ। अब we know that CA equals to के हो त formula, P 1 plus R upon 140। यो लेख्नुपर्ने होइन, तर हामी किन लेखिरहेको छैनौँ भने यहाँ चाहिँ मन्थ बाँकी छैन के, त्यस कारणले गर्दाखेरि है। Are upon यो 400 है त, सरी। त्यसपछि गएर अब यसमा भ्यालुहरू राख्दै जाउँ। 36,000 अनि 1 प्लस are भनेको 8 बाई अनि 440, 4 into 1 upon 2, 36,000 into 1 point कति हुने भयो त। अब 8लाई डिभाइड गरिदिउँ, डिभाइड बाई 400 भनेको 0.2, 0 1.02 भयो र यसले यसलाई 2 टाइम्स डिभाइड गर्छ र हामीसँग आउँछ 1.02 इन्टु 1.02 है। अब जति आउँछ त्यसलाई फेरि के गर्नु पर्यो, 36,000सित मल्टिप्लाई गर्नु पर्यो होइन। 36,000 इन्टु 1.02 को स्क्वायर होइन, 1.02 को स्क्वायर गर्दाखेरि हामीसँग आयो रुपिज 37,454.4 है। यसरी हामीले यो क्वेसनलाई चाहिँ सल्भ गर्छौँ। यसमा मैले डिफ्रेन्स देखाउन खोजेको थिएँ कि खास यो फर्मुला र यो फर्मुला कुन युज गर्ने भनेर कन्फ्युज भयो भने गर्न खोजेको हामीले यही नै हो, तर मन्थ नभएको हुनाले हामीले पछाडिको पोर्सन चाहिँ लेखेनौँ, त्यति मात्रै हो है। ठिक छ, okay, let's go to the next question. र अर्को क्वेसन हामीसँग यस प्रकार छ। यहाँनिर Santosh borrowed rupees 1,30,000 है, 1,30,000 चाहिँ उसले बरो गर्यो फ्रम सुरेश, सुरेशबाट उसले चाहिँ लिएर आयो त्यो पैसा। र के भनेको छ भने at the rate of 21% per annum for 2 years होइन। के गर्यो भन्दाखेरि सन्तोषले सुरेशबाट लिएर आयो, यो सुरेश छ, सुरेशबाट चाहिँ के गर्यो सन्तोषले यसरी पैसा लिएर आयो, यो सन्तोषले लिएर आयो। कति लिएर आयो भन्दाखेरि 1,30,000 लिएर आयो। ठिक, त्यस पछाडि रेट कति दियो, 21%मा लिएर आयो। कति वर्षको लागि, 2 इयर्स भनेर लिएर आयो। अब यहाँ भनेको छ ए नम्बरमा write the formula to find the simple interest भन्छ। सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला लेख्नुहोस् भनेको छ। अब सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला भनेको चाहिँ हाम्रो के हुने भयो, त्यो अघि नै हामीले डिस्कसन गरिसकेका छौँ होइन। Simple interest I equals to P into T into R upon 100 है। टाइम चाहिँ हाम्रो इयर्समा हुन्छ। यो भइहाल्यो ए नम्बरको एन्सर। अब बीमा how much simple interest will Santosh have to pay at the end of 2 years भनेको छ। भनेपछि अब सिम्पल इन्ट्रेस्ट अब निकाल्नु पऱ्यो फेरि बीको लागि, भनेको 2 वर्षको अन्तिममा उसले कति पे गर्छ त भनेको छ। प्रिन्सिपल 1,30,000, टाइम 2 इयर्स, रेट भनेको 21% बाई 100 छ। अनि यो 00 00 क्यान्सल आउट भयो अनि यसलाई मल्टिप्लाई गरिदिउँ 130 0 130 00, त्यसपछि इन्टु 21 इन्टु 2 है। भनेपछि यहाँबाट आयो हाम्रो 54,600 है। यति चाहिँ उसको सिम्पल इन्ट्रेस्ट भयो।
अब सी नम्बरमा भनेको छ by what percentage compound interest more than simple interest भनेको छ। अब कम्पाउन्ड इन्ट्रेस्ट कति पर्सेन्टले सिम्पल इन्ट्रेस्टभन्दा बढी होला भनेको छ। हामीले सिम्पल इन्ट्रेस्ट त निकाल्यौँ, अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पऱ्यो। त्यसो भए होइन, कम्पाउन्ड इन्ट्रेस्ट यही केसबाट निकाल्नु पऱ्यो। अब यही केसमा हामीले कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि सिआई भनेको पी अनि 1 plus R upon 100 T minus 1 गर्नु पऱ्यो। एनुअल्ली भनेको छ। पी भनेको 1,30,000, त्यसपछि गएर 1 प्लस are भनेको 21 by 100 2 minus 1, 1,30,000। त्यसपछि गएर हाम्रो 1.21को स्क्वायर माइनस 1 र यसलाई हामीले सल्भ गऱ्यौँ भने कति आउँछ भन्दा यसमा हाम्रो अब आउँछ, यसलाई सल्भ गरेर हेरौँ, 1.21को स्क्वायर गरौँ, 1.21 इन्टु 1.21को स्क्वायर 1.21 21, त्यसपछि गएर माइनस 1 गर्नु पऱ्यो अनि जति आउँछ त्यसलाई फेरि 1,30,000ले मल्टिप्लाई गर्नु पऱ्यो होइन, 1,30,000ले मल्टिप्लाई गर्नु पऱ्यो। र यो गर्दाखेरि हामीसँग आउने रहेछ रुपिस 60,333। अब हामीले सुरुमै हामीले भनेको थियौँ नि त, के भनेको थियौँ भने यदि टाइम पिरियड सेम छ, प्रिन्सिपल सेम छ र रेट सेम छ भने कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ जहिले पनि सिम्पल इन्ट्रेस्टभन्दा बढी हुन्छ भनेर हामीले यो फर्स्ट पार्टमा भनिसकेको थियौँ, डिस्कसन गरिसकेको थियौँ होइन। अब यहाँ कति पर्सेन्टले बढी होला भनेको छ कि, सो पर्सेन्टेज डिफरेन्स भनेको सिआई ठुलो छ नि त, त्यही भएर सिआईबाट आई घटाउने, अनि को भन्दा ठुलो छ त आई भन्दा नि, त्यही भएर डिभाइड बाई I, पर्सेन्टेजमा लाने भनेको हुनाले मल्टिप्लाई बाई 100% गर्ने अनि भ्यालुहरू सब्सटिच्युट गरिदिने है। 60 333 माइनस I भनेको 54,600 बाई 54,600 इन्टु 100% गर्ने, यहाँबाट जति आउँछ त्यति पर्सेन्टेज डिफ्रेन्स रहेछ या चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट त्यति पर्सेन्टले बढी रहेछ भनेर लेख्नुपर्छ है त। ठिक छ, ल यो भएपछि हाम्रो यो खाले क्वेसन पनि सिद्धिन्छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हाम्रो यस्तो छ, यहाँ भनेको छ Nisha borrowed rupees 16,000 from a bank at the rate of 12.5% per annum simple interest and lent। भनेको निसाले चाहिँ के गर्यो अरे भने ब्याङ्कबाट 16,000 रुपियाँ लिएर आएछ होइन। लिएर आएर अनि के गर्यो भन्दाखेरि उसले अब फेरि कसैलाई दिइरहेको रहेछ त्यो पुरै पैसा। यहाँ कस्तो भयो भने यहाँ ब्याङ्क छ है, यो ब्याङ्कबाट कसले लिएर आयो, निसाले होइन, निसाले लिएर आयो, कति लिएर आयो 16,000। अनि रेट कति छ 12.5% छ, सिम्पल इन्ट्रेस्ट छ फेरि है, सिम्पल इन्ट्रेस्ट छ। अनि सिम्पल इन्ट्रेस्टमा लिएर आयो र उसले फेरि कसलाई दियो भन्दाखेरि कसलाई दियो भनेको छ सुषमालाई होइन, सुषमालाई दियो भनेको छ सेम रेटमा। अनि रेट चाहिँ 12.5% नै भयो, यहाँ फेरि 16,000 नै दियो होइन, तर यहाँ के भनेको छ सिआईमा दियो भनेको छ के है, at the same rate of compound interest भनेको छ, सिआईमा दियो। She close the transaction at the end of 3 years भनेपछि टाइम चाहिँ कति रहेछ 3 इयर्स रहेछ है। अब गिभन त तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। अनि क्वेसन चाहिँ मैले बुझाएँ। त्यसपछि के भनेको छ भने how much interest does Nisha pay to the bank भनेको छ। निसाले ब्याङ्कलाई कति इन्ट्रेस्ट पे गर्छ भनेर भनेको छ नि त। निसा र ब्याङ्कको बिचमा रिलेसन कस्तो छ त, प्रिन्सिपल 16,000, रेट 12.5% र केस चाहिँ के छ सिम्पल इन्ट्रेस्ट छ होइन। टाइम त 3 इयर्स, किनभने यसले यसलाई रिटर्न गरेपछि अनि बल्ल यसले यसलाई ब्याङ्कलाई रिटर्न गर्छ नि त, त्यही भएर हामीले टाइम चाहिँ 3 इयर्स नै राख्यौँ है। सो ए नम्बरको लागि चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट निकाल्नु पऱ्यो। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर अपन 100 भइहाल्यो है। पी भनेको 16,000 इन्टु टी भनेको 3 इयर्स, रेट भनेको 12.5 बाई 100। अब यो दुईवटा जिरो दुईवटा जिरो क्यान्सल आउट भयो, यहाँनिर 12.5 इन्टु 3, त्यसपछि गएर फेरि इन्टु 160, यो गऱ्यो भने 6,000 आउने रहेछ है। 6,000 चाहिँ उसले इन्ट्रेस्टको रूपमा कसलाई बुझाउँछ, ब्याङ्कलाई बुझाउँछ है, ब्याङ्कलाई बुझाउँछ।
त्यसपछि फेरि के भनेको छ भने अनि how much interest does Nisha take from Sushma भनेको छ। सुषमाबाट उसले चाहिँ कति इन्ट्रेस्ट पायो त भनेको छ नि। अब सुषमाबाट निशाले पाउने भनेको त कम्पाउन्ड इन्ट्रेस्ट हो, त्यही भएर बी नम्बरको केसमा चाहिँ हामीले सिआई निकाल्नु पऱ्यो। सिआई निकाल्नको लागि हामीले फर्मुला लाउनु पऱ्यो, 1 plus R upon 100 T minus 1 गरिदिनु पऱ्यो होइन। पी भनेको 16,000 छ अनि 1 plus 12.5 by 100 3 minus 1, त्यसपछि 16,000। अब यो कति भयो त, 12.5 बाई 100 गर्नु पऱ्यो, 0.5 बाई 100, यो भनेको हाम्रो 0.125 प्लस 1 होइन। अब 1.15 को मल्टिप्लाई 3 टाइम्स गर्नु पऱ्यो होइन, इन्टु 1.125 है, यति माइनस 1 गर्दाखेरि हाम्रो आउँछ 0.4 समथिङ आउँछ र यसलाई मैले सिधै मल्टिप्लाई गरिदिएँ इन्टु 16,000। ल यो गर्दाखेरि यहाँ आउने रहेछ हामीसँग यो टोटल रुपिज 6781.25 है। सिआई चाहिँ यति आयो भने यो कसले पायो त भन्दाखेरि सुषमाले निशालाई बुझायो नि त होइन। यो यति रुपियाँ चाहिँ उसले इन्ट्रेस्टको रूपमा निशालाई बुझाउँछ। त्यसपछि गएर अब के भनेको छ, how much gain will Nisha make in 3 years भनेको छ। उसलाई कति फाइदा भयो त भनेको छ नि त। भनेपछि यो पैसा चाहिँ उसले सुषमाबाट पायो र उसले ब्याङ्कलाई फेरि कति बुझाइरहेछ, जम्मा 6,000 बुझाइरहेछ नि त। त्यही भएर उसलाई त फाइदा भयो नि त। सीमा हामीले प्रफिट भनेर लेख्न सक्छौँ, profit equals to CI minus SI। उसले पाउने चाहिँ सिआई हो, बुझाउने चाहिँ एसआई हो। त्यस कारणले गर्दाखेरि 6781.25 माइनस एसआई भनेको हाम्रो 6,000, यो गर्दाखेरि रुपिज 781.25। यसरी चाहिँ हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ है। अब हेर्छौँ हामी नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हाम्रो यस्तो छ। ल, सीता हेज टु अप्सन्स भनेको छ, दुईवटा अप्सन छ अरे है। यस्तो क्वेसनहरू हामीलाई बारम्बार सोधिरहेको छ, मोडल क्वेसनहरूमा पनि हामी हेर्न सक्छौँ होइन। दुईवटा अप्सन छ, उनले आफ्नो पैसा डिपोजिट गर्नको लागि कति भन्दाखेरि 40,000 डिपोजिट गर्ने रे at the rate of 8% per annum होइन। First option is to get interest annually, पहिलो अप्सन छ एनुअली कम्पाउन्डिङ हुने होइन। अनि सेकेन्ड अप्सन चाहिँ के छ भने to get interest semi annually भनेको छ at the same rate, rate चाहिँ सेम छ। एउटा अप्सन छ एनुअली लिने, एउटा छ सेमी एनुअली लिने भन्छ। आन्सर the following question भन्यो। Write down the formula to find annual compound interest भनेको छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला लेख्नुहोस् भन्यो, त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ है। बीमा भन्छ find the interest from the first option. First अप्सनको interest कति हुन्छ भनेर सोधेको छ। त्यसो भए हामीले के लेख्नु पऱ्यो, यसमा प्रिन्सिपल लेख्नु पऱ्यो होइन। गिभनहरू गिभन लेखौँ, given principal P equals to rupees 40,000 भयो, रेट इक्वल्स टु 8% भयो होइन। त्यसपछि गएर फर्स्ट अप्सनमा त एनुअली भनेको छ नि त, एनुअली भनेको छ। अब एनुअली भनेको छ नि, यहाँबाट मैले के निकाल्नु पऱ्यो, सिआई निकाल्नु पऱ्यो। CI equals to P 1 plus R upon 100 होइन, टी माइनस 1 है। अब पी भनेको 40,000, त्यसपछि गएर 1 प्लस are भनेको 8 बाई 100। टाइम चाहिँ हाम्रो कति छ, two options money at the rate of यति, यसमा चाहिँ मनी अप्सन, यसमा टाइम छुट्याएर रहेछ लेख्नलाई। डिपोजिट भनेपछि यसमा अहिलेलाई हामी मानौँ 2 इयर्स है त, 2 इयर्स भनेर लेखौँ यसमा 2 इयर्सको लागि। ल 2 इयर्सको लागि भनेर अहिले लेखौँ -1, किनभने 1 इयरको लागि त सिआई र एसआई एउटै हुन्छ। फेरि अब एनुअली र हाफ एनुअली छ, त्यसमा त फरक पर्ने भइहाल्यो है। 40,000, त्यसपछि गएर 8 डिभाइड बाई 100 गर्दाखेरि हाम्रो 1.08 को स्क्वायर माइनस 1 हुन्छ, अनि 1.08 को स्क्वायर गरौँ 1.08 अनि माइनस 1 गरौँ, त्यसपछि गएर इन्टु 40,000 है। यो गर्दाखेरि हामीसँग हुन आउँछ रुपिस 6656 है, 6656 रुपियाँ यो हुन आउँछ। यसमा चाहिँ हाम्रो फर्स्ट अप्सनबाट आएको केस भयो होइन, इन्ट्रेस्ट भयो। अब सेकेन्डमा के भनेको छ भने which option is better for her भनेको छ। भनेपछि हामीले त दुईवटा अप्सनलाई नै क्यालकुलेट गरेर हेर्नु पऱ्यो नि त होइन, कुन अप्सन चाहिँ बेटर छ भनेर सोधेको हुनाले हामीले चाहिँ भएभरिको अप्सनहरूलाई चाहिँ पहिला के गर्नु पऱ्यो, त्यहाँबाट क्यालकुलेसन गर्नु पऱ्यो। त्यसो भए यो हामीले चाहिँ फर्स्ट अप्सनको निकाल्यौँ। सेकेन्ड अप्सनको लागि अब फ्रम सेकेन्ड अप्सन भनेर फ्रम सेकेन्ड अप्सनमा सिआई निकालौँ अनि कम्पेयर गरौँ है। पी अनि 1 प्लस are upon, अब के भनेको छ सेकेन्डमा सेमी एनुअल्ली भनेको छ नि त, सेमी एनुअल्ली भनेको छ। अब सेमी एनुअल्ली भन्यो भने फर्मुला के हुन्छ त? सेमी एनुअल्ली भन्यो भने फर्मुला याद छ? ल, सेमी एनुअल्ली भन्यो भने फर्मुला यस्तो हुन्छ होइन, के हुन्छ 2T अनि त्यस पछाडि 200 हो, 2T minus 1 होइन। ल, फर्मुला चाहिँ याद हुनु पऱ्यो है। त्यसपछि गएर भ्यालुहरू सब्सटिच्युट गर्दै जाउँ। पी भनेको 40,000 अनि 1 प्लस are भनेको 8 बाई 200, 2 इन्टु टी भनेको चाहिँ हाम्रो 2 मानेको छौँ हामीले 1 अनि 40,000। त्यसपछि गएर अब यो भनेको 1 पोइन्ट कति हुने भयो, 8 बाई 200 गरौँ त, भनेको 04 1.04 को पावर 4 माइनस 1 है। अब 1.04 to 1.04 to 1.04 into 1.04 भनेपछि हामीसँग यति धेरै आउँछ, माइनस 1 यो गर्ने अनि इन्टु 40,000 गर्दाखेरि हामीसँग आयो रुपिस 6794.34। यति चाहिँ हाम्रो सेकेन्ड अप्सनबाट आयो होइन सिआई, अनि फर्स्ट अप्सनबाट हाम्रो यति आएको छ। भनेपछि अब बेटर चाहिँ कुन भयो त, which option is better for her give reason भनेको छ नि त। In second option compound interest is more yielded, that's why second option is better भनेर लेखिदिनु पऱ्यो है। ठिक छ, ल यसरी चाहिँ रिजन दिने रिजनिङ क्वेसनमा है। ओके, त्यसपछि अब हामी अर्को क्वेसन हेर्छौँ। यो आजको पार्टको लागि चाहिँ लास्ट क्वेसन हो। ल, यो क्वेसन हाम्रो यस प्रकार छ, यसलाई हेरौँ। यो क्वेसनमा के भनेको छ भने Rajesh deposited rupees 3 lakh in a bank होइन, ब्याङ्कमा चाहिँ उसले 3 लाख रुपियाँ राखेको छ फर 2 इयर्स, 2 वर्षको लागि राखेको होइन। त्यसपछि के भनेको छ, at the rate of 10% per annum भनेको छ होइन, 10% पर एनमको रूपमा राखेको, being compounded annually, annually compounding हुने भनेर राखेको थियो। But after 1 year the bank change, भनेपछि एक वर्षसम्म त उसले एनुअली नै दियो, तर एक वर्ष पछाडि भनेको the bank change its policy and decided to give semi annual compound interest at the same rate. Same rate तर चाहिँ अब के गर्ने, सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट मात्रै दिने भयो। Write the formula to calculate interest for the second year भनेको छ। सेकेन्ड इयरमा सेमी एनुअलीको फर्मुला लगाइदिनु पऱ्यो। त्यो फर्मुला तपाईँहरूलाई थाहा छ होइन, थाहा छैन भने यहाँनिर फेरि म मार्क गरिदिन्छु है त, यहाँनिर छ यो फर्मुला हामीले लेख्नु पऱ्यो। ठिक, त्यसपछि गएर बी नम्बरमा के भनेको छ भने बी नम्बरमा हामीलाई भनेको छ find the interest of the first year. First इयरको interest निकाल भनेको छ। फर्स्ट इयरको इन्ट्रेस्ट भनेपछि फर्स्ट इयर त एनुअल कम्पाउन्डिङ हो नि त, त्यही भएर एनुअलीको फर्मुला लाउनु पऱ्यो है बीमा। भनेपछि हाम्रो अब यसलाई सल्भ गर्दा कसरी गर्ने, पहिला प्रिन्सिपलबाट सुरु गर्नु पऱ्यो है। प्रिन्सिपल हाम्रो कति छ भन्दा रुपिस 3 लाख छ, अनि रेट 10% छ, टाइम 1 इयर हुने भयो, किनभने फर्स्ट केस भनेको चाहिँ एनुअल कम्पाउन्डिङ हो, त्यही भएर त्यो एक वर्षसम्म चाहिँ एनुअली दिएको थियो। त्यसपछि बल्ल यसले पोलिसी चेन्ज गरेर के गर्यो भने सेमी एनुअलीमा लिएर गएको छ होइन। अनि त्यसपछि गएर अब यो टाइम 1 इयर लेखिसकेपछि हामीले के निकाल्नु पर्यो, सिआई। सिआई निकाल्दाखेरि फर्मुला के हुने भयो त, अब यो एनुअली भनेको छ, यसमा सेकेन्ड इयरबाट बल्ल सेमी एनुअल छ, पी अनि 1 plus R upon 100 T minus 1। पहिला त एनुअली छ नि त, अनि पी भनेको 3 लाख 1 plus 10 by 100, T भनेको हाम्रो 1 भइहाल्यो, लेख्नु आवश्यक भएन, माइनस अनि 3 लाख इन्टु 1.1 हुन्छ, 0.1 भयो है। 0.1 भनेपछि कति आयो त? 30,000। 30,000 चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो यो केसमा पहिलो वर्षको लागि होइन। अब हामीले फर्स्ट इयरको भनेको थियो, हामीले निकाल्यौँ। सीमा चाहिँ के भन्यो भने what is the percentage difference between compound interest of first and second year भनेको छ। फर्स्ट इयरमा यति भयो, अब सेकेन्ड इयरमा भनेर भनेको छ फर नेक्स्ट इयर होइन, फर the next year, next इयरको लागि। अब प्रिन्सिपल कति भयो त? प्रिन्सिपल त यो त यसमा जोडिने भयो नि, 3 लाख होइन, 3 लाख भयो प्लस 30,000 भनेको रुपिस 3,30,000 भयो होइन। यो प्रिन्सिपल भयो। अब टाइम कति बच्यो त? एक वर्ष मात्रै बाँकी छ नि। अब यसमा चाहिँ हाम्रो सेमी एनुअली इन्ट्रेस्ट लाग्ने भएको छ, क्यालकुलेट हुने भएको छ। त्यही भएर अब सेमी एनुअलीको केसमा चाहिँ हाम्रो के भयो? R upon 200 2T minus 1 है। अब प्रिन्सिपल भनेको 330, यो 330 के भयो अनि 1 प्लस are भनेको 10 200 2 इन्टु टी भनेको 1 इयर भइहाल्यो, माइनस 1 है, 2T। अब त्यसपछि गएर अब यसलाई सल्भ गऱ्यो भने 10 बाई 200 भनेको 0.05 भनेको 1.05 को स्क्वायर माइनस 1 हुने भयो इन्टु अब 1.05 को स्क्वायर, 1.05 को स्क्वायर माइनस 1 त्यति आयो भनेको 0.1025 equals to into 330, 330 अनि तिनवटा जिरो भनेपछि 33,825। सेकेन्ड इयरमा उसको अप्टेन भएको इन्ट्रेस्ट चाहिँ कति भयो? 33,825 भयो। फर्स्ट इयरमा चाहिँ यति भएको थियो होइन। अब के भनेको थियो भने पर्सेन्टेज डिफ्रेन्स भनेको छ कि कुन ठुलो भयो त? यो ठुलो भयो नि त। त्यही भएर पर्सेन्टेज डिफ्रेन्स भनेको यो चाहिँ हाम्रो 33,825 माइनस को भन्दा यो भन्दा होइन, 30,000 भन्दा, अनि अपन 30,000 इन्टु 100% गरिदिने। यहाँबाट जति आउँछ त्यति चाहिँ हामीले के लेख्नु पऱ्यो भने सेकेन्ड अप्सनमा यिल्ड भएको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यति पर्सेन्टले बढी छ भनेर लेख्ने है।